नमस्कार नमस्कार, यहाँहरू आराम कुशल स्वस्थ व्यस्त मस्त हुनुहुन्छ भन्ने आशा राखेको छु र म पनि एकदमै स्वस्थ व्यस्त मस्त छु। र यहाँ के देखिन्छ भने धेरै जसो चाहिँ व्यक्तिहरूले चाहिँ जे हुन्छ त्यही गर्दै जाने, अब पढ्दै गएर पास हुँदै गयो भनेदेखि चाहिँ पढ्ने, जागिर भेटे खाने, विदेश जाने नभएदेखि होइन यहाँ गर्ने त्यहाँ गर्ने के गर्ने, जे मन लाग्छ त्यही गर्दै जाने, भाग्यले चाहिँ कहाँ पुर्याउँछ त्यहाँ जाने, कर्मले जता डोर्याउँछ त्यतै डोरिने भन्ने गरेको पाइन्छ। तर वास्तवमै जीवनमा केही गर्ने हो र केही चाहिँ बन्न चाहनुहुन्छ भने योजना हुनुपऱ्यो, लक्ष्य हुनुपऱ्यो, अनि चाहिँ हार्डवर्किङ गर्नुपऱ्यो क्या सुरुमा, अनि मात्र बल्ल हामी जे चाहन्छौँ, हामी जे बन्न चाहन्छौँ त्यही बन्न सक्छौँ। तर चाहेर अनि चुप लाएर बसेर हुँदैन, त्यसमा चाहिँ तत्कालीन लक्ष्य हुनुपऱ्यो, दीर्घकालीन लक्ष्य हुनुपऱ्यो होइन, अनि चाहिँ अल्पकालीन लक्ष्य, र त्यो लक्ष्य बमोजिम चाहिँ हामी काम गर्दै अगाडि बढ्दै गयौँ भने बल्ल सफल हुने हो। तर यहाँ धेरैको देखिन्छ पढ्दै गरेको विद्यार्थी छ भने कुनै लक्ष्य छैन होइन, कुन विषय लिएर पढ्ने त्यो पनि लक्ष्य छैन, भोलि अब जे मन लाग्छ त्यही गर्ने होइन, जस्तो सब्जेक्ट पढ्न मन लाग्छ त्यस्तै पढ्ने, जागिर भेटेदेखि खाने, भएन भने विदेश जाने, अनि फेरि केही व्यवसाय गर्ने, त्यो छ क्या। तर त्यो भएर चाहिँ हामी कहिले पनि सफल बन्न सक्दैनौँ। एउटा चाहिँ बेलैदेखिको चाहिँ योजना हुनुपऱ्यो, लक्ष्य हुनुपऱ्यो होइन, र लक्ष्य योजना अनुसार चाहिँ काम गर्दै गएपछि, कडा मेहनत गरेपछि हामीले चाहिँ ओह्रालो झर्नु छ भने पहिला उकालो चढ्नुपर्छ, भोलिको लागि हामीले सुख पाउनु छ भने पहिला केही दुःख गर्नुपर्छ। जब चोट होइन, कष्ट पीडा सहेर मात्रै जे चिज पनि महान बनेको हुन्छ। र हामी पनि केही बन्न चाहन्छौँ भने पहिला सुरुमा चाहिँ योजना बनाएर समयलाई सही ठाउँमा सदुपयोग गरेर, टाइम पास गरेर होइन, टाइम युज गरेर चाहिँ हामीले केही गर्न सक्छौँ, बन्न सक्छौँ। अहिलेको जमाना भनेको चाहिँ एकदम विज्ञानले हरेक कुराहरू ल्याएको छ होइन, जेसुकै कुरालाई चाहिँ एकदमै छिटो छरितो एक शब्द बोलिसक्दाखेरि हाम्रा चाहिँ विभिन्न माध्यमहरूले त्यो आवाजहरूलाई चाहिँ संसारभरि फैलाइदिन्छ। त्यस्ता धेरै अवसरहरू हामीले पाएका छौँ, तर यो त्यसै पाएको अवसर अथवा चाहिँ सस्तोमा पाएको अवसरलाई हामीले गन्दैनौँ क्या। अनि एकदमै धेरै लगानी गरेर होइन चाहिँ सफलता त्यत्तिकै सफल बन्नको लागि हामी कोसिस गरिरहेका हुन्छौँ। तर साना कुराहरूको परिवर्तन गर्दै, साना साना कुराहरूमा चाहिँ सिक्दै अगाडि बढ्दै गएर मात्रै बल्ल हामीले ठुलो कुरा प्राप्त गर्न सक्ने हो। एकैचोटि र आफूले चाहिँ केही पनि परिवर्तन नगरिकन, केही पनि नबदलिकन हामीले कुनै पनि फरक चिज पाउँदैनौँ। हामीले चाहिँ साथी सङ्गत बदल्नु पऱ्यो होइन, खानेकुरा बदल्नु पऱ्यो, पिउने कुरा बदल्नु पऱ्यो होइन, हाम्रा चाहिँ रुटिनहरू डेली रुटिनलाई चाहिँ परिवर्तन गर्नु पऱ्यो, सिक्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो र मात्र चाहिँ हामी सफल बन्ने हो। त्यसैले चाहिँ सबै व्यक्तिले प्राप्त गर्न सकिन्छ, तर लगनशील भएर चाहिँ एउटा आफूले रुचाएको विषयमा एउटा चाहिँ आफ्नो रुचिको प्लेटफर्ममा चाहिँ लागि पऱ्यौँ भने हामी सफल बन्न सक्छौँ। यता गर्ने, उता गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, योजना बेगर गर्ने गरेर हामी कहिले पनि सफल बन्दैनौँ। हामीले जसले चाहिँ यो संसारमा हामीलाई पठाएको छ उसले खालि हामीलाई नोकर बन्नको लागि मात्रै पठाएको होइन, हामी मालिक बन्न पनि सक्छौँ। तर हामीले त्यही अनुसारको काम गर्नुपऱ्यो, त्यही अनुसारको योजना पऱ्यो, त्यही अनुसारको सोच परिवर्तन गर्नुपऱ्यो, बल्ल हामी चाहिँ बन्न सक्छौँ। Thank you.